जहाँ भए नि बाउ जानुभयो, मलाई त सम्झेर आउनु भगवान् छोरा भन्छु मैले, अरू के भन्नु।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आदरणीय आमा चुनमाया सुवेदी माडी नगरपालिका 7 देवेन्द्रपुरदेखि आउनु भएको छ। आफ्नो छोरा रमाकान्त सुवेदी सम्पर्कविहीन भएर आफूले जन्माएको आफ्नो सन्तान हराएको यतिका वर्ष हो। 2057 साल वैशाख 18 गतेबाट सम्पर्कविहीन 46 वर्षीय रमाकान्त सुवेदीको आजका दिनसम्म अत्तो पत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गर्नु हो। यो उमेरको आमा अहिले आफ्नो सन्तान खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा बोकेर भेटिने आशामा उहाँ मलाई भेट्न आउनुभएको हो। म आग्रह गर्छु रमाकान्त सुवेदी, यदि हजुर कहीँ कतै हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला। आमा नमस्कार।
नमस्कार।
हजुरको नाम चुनमाया सुवेदी।
हजुर,
छोरालाई केही भन्नुहुन्छ?
मेरो छोरा जहाँ पनि घर आओस्, म त्यसैको काखमा मर्न चाहन्छु। जहाँ भए नि बाउ जानुभयो, मलाई त सम्झेर आउनु भगवान् छोरा भन्छु मैले, अरू के भन्नु।
बुवा बित्नुभयो, अरू छोराछोरी
तिनवटा छोरा हुन्, चारवटा हुन्, यो माइलो
माइलो हराउनुभयो 2057 सालदेखि रहेछ, वैशाख 18 गतेबाट केही खबर छैन।
3 वर्षसम्म थियो,
कुन ठाउँबाट थियो 3 वर्षसम्म?
पन्जाब गएको एसएलसीतिर। बुहारी छोरो पढ्थे, जेठी बुहारी अनि माइलो छोरो, अनि फेल भयो दुइटै। अनि एक साल पढ्न पाइँदैन थियो क्या त्यतिखेर। अनि त्यहाँबाट म एक साल दिल्लीतिर पन्जाब जान्छु आमा भनेर 6-7 जना साथी भएर गएको हो। अनि मलाई पैसा नि पठायो, बाउलाई नि पठायो, तिहारको बोनस पनि पठायो। बाउ दुईचोटि जानुभयो, एकपल्टि सालो लिएर जानुभयो। तर उसले मामालाई र बाबालाई देख्यो अरे, बाबाले र मामाले देख्नु भयो।
यो खबर सबैसम्म पुर्याइदिन आग्रह गर्छु। विशेष गरी इन्डियामा
मेरो छोरा कहाँबाट भए पनि आउनु भगवान् भनेर मैले कति भागेकी छु कि।
रहनुहुने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले खोजीका लागि साथ दिनुहोला। विशेष गरी पन्जाबमा हुनुहुँदो रहेछ उहाँ, पन्जाबबाटै सम्पर्कविहीन हुनु हो। परिवारले खोज्न धेरै प्रयास गरिरहेको छ। यदि कहीँ कतै कसैले भेट्नु भएको छ, देख्नु भएको छ भने हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु अथवा उहाँहरूकै नम्बर 9846714320मा फोन गरिदिनु होला। रमाकान्त सुवेदी दाजु उमेरले एउटा परिपक्व मान्छे, बुझ्ने मान्छे, यसरी परिवारबाट सम्पर्कविहीन भएर आज जन्म दिने आमालाई नरुवाइदिनुहोस्। बुवा बित्नुभयो, आमा हुनुहुन्छ, आमा हजुरलाई देख्न चाहनुहुन्छ, आमा हजुरलाई भेट्न चाहनुहुन्छ, आफूले जन्माएको छोरालाई स्पर्श गर्न चाहनुहुन्छ। त्यो आमाले चाहिरहेको त्यो भावलाई बुझेर हजुर परिवारको सम्पर्कमा आउन आग्रह गर्छु। यो हाम्रो खबर सबैसम्म पुगोस्। नमस्कार।